नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 20 गते आइतबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा चुपचाप बालेन शासन शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनेको 5 हप्ता भयो। यो अवधिसम्म प्रधानमन्त्री शाहले चुपचाप शासन चलाइरहेका छन्। नागरिकको ठूलो अपेक्षासहित 2/3 लिएर प्रधानमन्त्रीको शासनमा पुगेका शाह प्रतिनिधि सभाको पहिलो अधिवेशनभर चुपचाप बसे। निर्वाचनपछिको प्रतिनिधि सभाको पहिलो अधिवेशन 9 दिन चल्यो, जसमा 6वटा बैठक बस्यो। उनको मौनताका बीच मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति कार्यालयले 19 चैतबाट सुरु भएको अधिवेशन 28 चैतमा अन्त्य गर्यो। पदमुक्त हुँदै 1500 बढी पदाधिकारी शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। 1500 बढी सार्वजनिक पदाधिकारीको विभिन्न पदमा रहेकाहरू पदमुक्त हुने भएका छन्। विगतका सरकारको पालामा नियुक्त भएका सार्वजनिक पदाधिकारीलाई वर्तमान सरकारले पदमुक्त गर्न लागेको हो। यसका निम्ति विशेष व्यवस्थासहितको अध्यादेश जारी भएको छ। छैन विपद उद्धारका आधुनिक सामग्री, नयाँ आर्थिक वर्ष कुर्दै प्राधिकरण शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। पछिल्लो केही दिन यता देशका विभिन्न भूभागमा भारी वर्षा सुरु भएको छ। हावाहुरीसहित वर्षा सुरु भएसँगै नदी एवं खोला किनारा तथा पहाडमा घर भएकाहरू त्रसित भएका छन्। यस वर्षको मनसुन सुरु भएपछि वर्षात र हावाहुरीका कारण प्राकृतिक विपदका घटना बढ्दो क्रममा छ। मनसुन सुरु भइसकेको छ, विपदका घटना बढ्दै गएका छन्, तर विपद आइलाग्यो भने तत्काल उद्धार गर्ने आधुनिक सामग्री छैन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। मलेसियाका नेपाली सेक्युरिटी गार्डहरूको दूतावासप्रति गुनासै गुनासो शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल स्थित विश्वभर शुक्रबार अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइए पनि सुरक्षा गार्डको रोजगारीमा मलेसियामा गएका नेपाली कामदारले भने त्यसको अनुभूति गर्न पाएका छैनन्। कारण थियो सेक्युरिटी गार्डले सार्वजनिक बिदा नपाउनु। दोस्रो पृष्ठमा लागौँ। मूल्यवृद्धिको असर देशभर, प्युठानका सडक निर्माण ठप्प, योजना अलपत्र शीर्षकमा मधुसूदन भण्डारीले प्युठानबाट समाचार लेखेका छन्। मोसु साउदीको अध्यक्षमा तामाङ शीर्षकमा अन्जान गुभाजुले साउदी अरेबियाबाट समाचार लेखेका छन्। असुरक्षित बस्तीबाट सुरक्षित बसोबासतर्फको यात्रा शीर्षकमा समाचार प्रकाशित भएको छ। अमेरिकी विशेष दूत गोर र रासोपा सभापति लामिछानेबीच भेटवार्ता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। अमेरिका पुर्याएको बुद्धको मूर्ति वज्रधातु बिहारमा पुनर्स्थापना शीर्षकमा समाचार प्रकाशित भएको छ। 18 बुँदे घोषणापत्र जारी गर्दै सकियो युवा मानव अधिकार रक्षक सम्मेलन शीर्षकमा दीपक प्रसाद घिमिरेले ललितपुरबाट समाचार लेखेका छन्। मोना कतारले गर्यो महासचिव शिव खड्कालाई विदाई शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। पोर्चुगलमा मनाइयो बुद्ध जयन्ती शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्। शिक्षकलाई एक दिने आँखा सम्बन्धी तालिम शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। सल्यानमा एकै स्थानमा 86वटा बम फेला शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। ट्राफिक कारबाहीबाट 8.5 लाख राजस्व सङ्कलन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। संविधानको पुनरावलोकन र संशोधन शीर्षकमा सन्दीप पनेरूले आफ्नो विचार लेखेका छन्। त्यसैगरी न्यायोचित भूमि सुधारको खाँचो शीर्षकमा समर शर्माले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। शासक होइन सेवक बन शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
लोकतान्त्रिक अभ्यासमा प्रधानमन्त्री पद संवाद र समन्वय गर्ने पद हो। नागरिकका दिनानुदिनका समस्यादेखि भू राजनीतिका जटिल विषयमा समेत समाजलाई कन्भिन्स गर्दै अगाडि बढ्ने पद हो। तर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनको शैली फरक छ। न उनले प्रधानमन्त्री बनेपछि राष्ट्रपतिसँग औपचारिक शिष्टाचार भेट गरे, न पूर्व प्रधानमन्त्री वा अन्य दलका नेताहरूसँग परामर्श लिए, न संसदलाई सम्बोधन गरे, न देशवासीका नाममा सम्बोधन गरे। सञ्चार माध्यमसँग पनि उनले संवाद गरेका छैनन्। बरु छिटो काम गर्ने नाममा सरकार सुकुम्बासी बस्ती हटाउने जस्ता गम्भीर र दीर्घकालीन असर गर्ने विषयमा सिधै एक्सनमा उत्रिएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौँ। रुकुम पश्चिम र पुलिस एनभिए लिग च्याम्पियन शीर्षकमा समाचार प्रकाशित भएको छ। चाँगु नारायण राष्ट्रिय ट्रेल रनमा राजन र सोनमाया पहिलो शीर्षकमा समाचार प्रकाशित भएको छ। संयोग र नमिता च्याम्पियन शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रदीप र शिवालीलाई उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। बाल व्यवसायी र मनास्लु क्वार्टर फाइनलमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौँ। सरकार र निजी क्षेत्रबीच बलियो साझेदारीमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। रक्सौल सुनसान वीरगञ्ज बजारमा चहल पहल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। साउथ एसिया ट्रेड फेयर हुँदै क्षेत्रीय व्यापार विस्तार र लगानीका नयाँ अवसर खोल्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। 10 बुँदे घोषणापत्र जारी गर्दै बन्दीपुर गाउँ पर्यटन मार्ट 2083 सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। म्याग्दी कोरिडोर विद्युत प्रसारण लाइन निर्माण थालियो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।